रिहर्सलमा आएको के काम? त्यत्रो रिहर्सलमा हिजो आएर दाई यो बजाउनु है भनेर सिकाएर सिकाउँदा सिकाउँदा गएको, आज त फेसबुक रातभरि च्याट। यो फेसबुक भन्ने चिज बडो विचित्र हुँदो रहेछ। फेसबुक अब फेसबुक रहेन, फेसबुक त एक्सपोज बुक बनिसकेछ। यहाँ हरेक मान्छेलाई फेसबुकमा देखाउनै पर्छ। घर किनोस्, गाडी किनोस्, समुद्रको छेउमा पुगोस्, प्लेन चढोस्, फेसबुकमा देखाउनै पर्छ। नदेखाए समाजले स्वीकार्दैन। मलाई थाहा छ, म पनि हाल्छु, प्रदीप दाई पनि हाल्नुहुन्छ, मनोज दाई पनि हाल्नुहुन्छ, संसार पनि हाल्नुहुन्छ। तर यतिसम्म त पचाइरहेको थियो कि हुँदा हुँदा अब त पेटमा बच्चा आउँदा समेत फेसबुकमा प्रदर्शन। बाप्रे बाप, राम राम राम। हाम्रो आमाहरूले बच्चा पाउँदाखेरि गाउँलेहरू छक्क पर्थे अरे, आमै त्यसको पेट थियो र? होइन होला, बाउलाई कि क्या देखिँदैन थियो त। अहिले त आमामामामामामामा पेटमा बच्चा आइपुग्न पाउँदैन, फेसबुकमा पोस्ट आइपुग्छ, बेबी आज 1 मन्थको भयो, पुट्टुस्स भुँडी टोक्क खिचिक्क। लाग्छ कि अब त्यो बहिनीले बच्चा पाउँदै छैन, भैँसीको पाडो पाउँदैछ र गिनिज बुकमा नाम लेखाउँदैछ। अनि यस्तो बच्चा जन्मिँदाखेरि रुँदैन क्या। अब पहिला पो अब समस्या हुन्थ्यो, आमा घाँस काट्दै हिँड्थिन् र तनाव हुन्थ्यो र बच्चा जन्मिँदा रुन्थ्यो। अब त जन्मिँदै बच्चा पाउट गरेर। अनि यस्तो बच्चालाई भन्छन् बाबुआमा, हेर हेर अहिलेका बच्चाहरू फेसबुक चलाए, टिकटक चलाए, काम छैन। जन्मिँदै पाउट गरेर जन्मेको बच्चाले के प्लेन चलाउँछ त फेसबुक नचलाए? यो फेसबुक भन्दाखेरि मलाई सबैभन्दा चाहिँ बेबी सावर भन्ने बडो अचम्मको चटक लाग्छ क्या। भन्नको लागि बेबी सावर भन्छन्, तर त्यो बेबी सावर गर्ने बेलामा दुईटा भुँडेवाला फोटो खिच्न रेडी हुन्छन्। एउटा पेट दबाउँदै हुन्छ, अर्को फुलाउँदै हुन्छ। श्रीमान पेट दबाउने, श्रीमती पेट फुलाउने, फोटो खिच्छन्, फेसबुकमा हाल्छन्। पछि बच्चा कन्फ्युज हुन्छ, बच्चाले सोध्छ, बाबा बाबा म खास कसको पेटमा थिएँ? बाबाले भन्नुहुन्छ, तिमी मम्मीको पेटमा थियौ। अनि हजुरको पेटमा चाहिँ के छ अहिलेसम्म निकाल्नु पर्दैन, भित्र कति गाह्रो भइसक्यो होला त्यो बच्चालाई। मेरो एकजना छिमेकी भाउजू हुनुहुन्छ मोटी, उहाँले 12 बजे राति एउटा स्ट्याटस लेख्नुभयो, बडो गम्भीर लेख्नुभयो के, my dear वर्ल्डकै बेस्ट बुढु, तपाईँसँग 20 वर्ष कसरी बित्यो थाहै भएन, हजुरसँग 1000 जुनीसम्म बिताउन पाऊँ। मनोज दाइ, योभन्दा पनि अरू फेक केही हुन्छ त? बिचरा दाईसँग बिहान मर्निङ वाक गर्दै जाँदा पशुपतिमा भेट भयो। पशुपतिमा दाई भन्दै थिए भगवान्को अगाडि चिच्याएर, ए भगवान् मैले कुन जुनीमा पाप गरेको थिएँ हँ? श्रीमती फेसबुकमा लेख्छे 20 वर्ष कसरी बित्यो थाहै भएन, 1000 जुनीसम्म बिताउन पाऊँ। त्यसलाई के थाहा 20 वर्षमा 20 चोटि विष खाएर मर्नु मन लागेको मलाई। कुन जुनीमा पाप गरेको थिएँ मलाई मुक्ति देऊ। भगवान् उताबाट भन्छन्, हामीलाई पनि यस्तै त हो नि ब्रो, श्रीमती यस्तै त हो नि ब्रो। तिनै भाउजू जसले लेखेको थिइन् 20 वर्ष कसरी बित्यो थाहा भएन, बेलुका झगडा गरिरहेको थिएँ 12 बजीतिर, कस्तोसँग बिहा गरिएछ, पिआरवाला माग्न आइरहेको थिएँ मलाई, अमेरिका लान्छु भन्थ्यो, यस्ता बुखियासँग बिहा गरेर मेरो लाइफ ड्यामेज भयो, एनिभर्सरीको दिनमा पनि टाइममा घर आउनु पर्दैन, बरु एउटा बाबा खोजेर बिहा गरेको भए हिट त हुन्थ्यो। बुढा चाहिँ भन्दै थिए तसँग पिआर पनि हुनु पर्यो नि त बाबासँग बिहा गर्न त। बिचरा टेन्सन त दाइलाई घुमाउनु लाउनु भोलिपल्ट पोखरा, पोखरा घुमाउनु लाउनु भयो। घुमाउनु लागिसके पछाडि फेरि कोठामा होटल पुग्ने बित्तिकै झगडा, झगडा बडो डेन्जर पर्न थालिगयो। झगडा कारण एउटा लभ रियाक्ट। यो रिमा भन्ने केटीको यसले किन 12 बजे राति लभ रियाक्ट गरे? गरोस् न त गरोस्, छोड्दै त्यसको पनि कोही छैन। झगडा सुरु। तपाईँ यस्तै भन्नुहुन्छ जहिले जहिले, अस्ति पनि कोसँग हिँडिरहनु भएको थियो, अब म यही सिलिङ फ्यानमा झुन्डेर मरिदिन्छु भनेर सिलिङ फ्यान माथि हेरेर भाउजू त सल बोकेर कुदिहालिन्। बिचरा दाइलाई टेन्सन, दाइले फोन गरिहाल्यो म्यानेजरलाई, ओ म्यानेजर यहाँ टेन्सन भयो, मेरो बुढी झुन्डेर मर्छु भन्थे, छिटो आइज। म्यानेजरले भन्यो, सरी सर, यो तपाईँहरूको फ्यामिली प्रब्लम हो, म सल्भ गर्न सक्दिनँ। यताबाट दाइले भन्यो, तेरो हजुरबाबुको खप्पर, यो फ्यामिली प्रब्लम होइन कि यो फ्यानको प्रब्लम हो, फ्यानै झर मुला। फ्यानै मुनि झरेछ तेरो वेट भएर क्या। फेसबुकमा अनेक अनेक थरी मान्छे हुन्छन्। एक थरी हुन्छ जहाँ गए पनि फेसबुकमा लाइभ गर्नुपर्ने क्या। एउटा मेरो बहिनी थिइन् गाउँले मोरङतिरको, जहाँ गए लाइभ गरिहाल्नु पर्ने। अस्ति सपरिवार मुस्ताङ घुम्न गएछन्, गएर पाङ्ग्रे इङ्ग्लिस हानिरहेको थिइन्, hello guys, this is me नक्कली आमाको झ्यामपुतली छोरी, We are right now here in Mustang. This is donkey. अनि उतापट्टि भाइले त्यो डङ्कीलाई छुन खोज्दै हुन्छ, यताबाट हुन्छ, ओए गधा, ओए भाइ गधा, त्यो डङ्कीले नछु है। एक थरी हुन्छ फेसबुक पाएपछि टोइलेटमा घन्टो हराउने। मेरो एकजना साथी एक घन्टा त ऊ कन्फर्मै फेसबुकमा हराउँथ्यो। फेसबुक पाइसकेपछि टोइलेटमा जाने मान्छेले बिर्सिन्छ क्या कामै, खोल्नुपर्ने अर्को कुरा हुन्छ, फेसबुक खोलेर बसिरहेको हुन्छ। कस्तो अजिबको मान्छे होला। र फेसबुकले मान्छेलाई अहिले एकदमै यङ पुस्ताहरूलाई चाहिँ अलिक डल पनि बनाइरहेको छ, रोबोट जस्तो पनि बनाइरहेको छ क्या। अरू विषयमा धेरै जानकारी नै छैन फेसबुकदेखि बाहेक। अस्ति एउटा भाइको क्वेसन देखेर मेरो पारो तातो, के भन्छ, दाइ दाइ तपाईँसँग लिपुलेख काण्डको भिडियो छ, लिङ्क पाउन। यस्तो पारो तातो। अनि मैले भन्थेँ, ए भाइ लिपुलेख काण्ड भनेको लिङ्क माग्ने काण्ड होइन, यो त ल्यान्ड माग्ने काण्ड हो। फेसबुकले गर्दा यस्तो भइसक्यो नि हिजो आज। पहिला पहिला हामी खाना खानु पऱ्यो भनेदेखि कहीँबाट आयो भने खाना तात्नु पर्थ्यो अनि खाना खान्थ्यौँ। अहिले खाना तातेर डढिसक्छ अनि मोबाइल तात्छ अनि मात्र खाना खान्छौँ। Thank you.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner NetMeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.